अब एउटा कुरा सुरुवात गर्नु पऱ्यो होइन, दुई तिनटै सुरुवात गर्नु पर्ला जस्तो लाग्यो। जस्तो हामी जुनसुकै ठाउँमा नि कार्यक्रम भयो खादा लगाइदिन्छौँ नि, खादा बन्द, एउटा किताब दिउँ। त्यस कारण यो एउटा कल्चर आजैदेखि हामीबाट सुरु भयो, तपाईँहरूले पनि सुरुवात गर्नुहोला, यो एउटा हो। अर्को, अब बिरामी भेट्न जाँदा नि जो बिरामी छ, बिरामी भएको बेलामा सकी नसकी अनार किन्या छ, स्याउ किन्या छ, जब ऊ खानै सक्ने अवस्थामा छैन यस्तो यस्तो कुरा किनेर लान्छौँ। अबदेखि त्यस्तो बेलामा बरु एउटा नगद 500 200 जति होस् त्यो पैसा र एउटा किताब दिउँ। ल है, हामीबाट सुरु गरौँ। यो चाहिँ फेरि कुराको लागि कुरा गरे होइन है, यसलाई व्यवहारमा हामीले भोलिदेखि उतार्नुपर्छ। यो भयो। जन्मदिनको दिन तपाईँले उपहार के लाने हुनुभयो? बुक, होइन त? जन्मेको बेलामा, विवाहको बेलामा हामी भोजमा जान्छौँ नि, त्यो बेलामा पनि पुस्तकै लगाएर दिउँ। र के हो यो 18 नम्बर वडामा बस्ने मान्छेहरू त के भएको यो भनेर मान्छे पनि छक्कै परोस् न।
किताबै किताब छ।
ल है, मेरो विशेष अनुरोध, अब त्यो दुःख परेको बेलामा ल यसलाई प्रयोगमा नल्याउँ होला, होइन भने अरू कुनै पनि ओकेजनमा हामीले प्रयोग गर्दाखेरि चाहिँ बुक्स नै लिएर जाउँ भन्ने एउटा अभियान चलाउँ। आजको यो जुन प्रस्तुत गर्ने बेलामा उहाँले उठाउनु भएका कुरा अब धेरै त्यो बुझेर बुझिन सक्नु छ, गाह्रो छ, व्यवहारमा ल्याउन गाह्रो छ, भन्न सजिलो छ। मै मोबाइल छोड्न सक्दिनँ घरमा गएपछि, किनभने भन्नु न तपाईँको अब त्यो मोबाइलभित्र अहिले जे चाहियो त्यही छ। मलाई अप्ठ्यारो पर्यो, ए च्याट जिपी भाइ मलाई यो देऊ न, के हो यो भनेर सोध्यो, उसले भर्खरै खर्र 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 दिइहाल्छ। अब भन्नु कसले छोड्छ मोबाइल? छोड्दैन। त्यस कारण यसलाई सँगै लैजाने प्रयास गरौँ हामी सबैले। असल प्रयास हो यो, असल अभ्यास हो। मेन्टल हेल्थको लागि पनि त्यसले कोअपरेट गर्छ। अब किशोरले भनेको जस्तो हामीलाई त्यो किताबभित्र त्यो भित्र पसेर उसँग रमाउन आनन्द लिन सक्छ। त्यो बानी हामी पनि बसालौँ, प्रयास गरौँ। अब हामीले सकेन, हाम्रा सन्ततिहरूको लागि हामीले केही गरौँ। र लाइब्रेरी खोल्ने कुरामा तपाईँहरूलाई अहिले म एस्योर गराउन सक्छु, वडा कार्यालयले भर्खरै 1 लाख, 2 लाख, 3 लाख कति पैसा भन्नुहुन्छ त्यो पैसा राख्न सक्छ।